मैले आज मर्निङदेखि इभिनिङसम्ममा के के कामहरू गरेँ र यो के के कामहरू गर्न सकिनँ, मैले त्यो कामलाई कसरी प्रायोरिटी दिन सक्छु भनेर तपाईँ इभिनिङको टाइममा एकचोटि रिभ्यू गर्नुहोस्। अनि त्यसपछि तपाईँले त्यो चेकलिस्टले तपाईँलाई धेरै हेल्प गर्छ। अनि ठुल्ठुलो प्रगति गर्न चाहनुहुन्छ भने तपाईँको दैनिकी चाहिँ कसरी बितिरहेको छ भन्ने कुराले धेरै म्याटर गर्छ। भावनालाई नियन्त्रण गर्नुहोस्। हेर्नुहोस्, क्रोध, रिस, रामनस्यता, शत्रुता यस्तो किसिमको जुन कुराहरू हुन्छन्, यदि तपाईँको दिमागमा यो कुराहरू धेरै हाबी भयो भने पनि तपाईँ शक्तिशाली बन्न सक्नुहुँदैन। हेर्नुहोस्, तपाईँलाई यदि लोभ लागिरह्यो भने त्यो लोभले के गर्छ, तपाईँलाई लोभले लाभ, लाभले विलाप गर्छ। यदि मान्छेलाई स्ट्रेस भएन भने मान्छेले कामै गर्न छाडिदिन्छ। त्यो भएको हुनाले धेरै मात्रामा होइन कि थोरै थोरै मात्रामा चाहिँ मान्छेलाई स्ट्रेस पनि आवश्यक हुन्छ। स्ट्रेस नै भएन भने मान्छेलाई अलिक थोरै कुराहरू प्रेसर नै भएन भने पनि मान्छेले काम गर्दैन। त्यो भएको हुनाले तपाईँले थोरै थोरै मात्रा हुनुपर्ने हुन्छ, तर त्यो चाहिँ जति हुनुपर्ने हो त्यो एक्सेसिभ हिसाबमा कामै गर्न नसक्ने गरेर चाहिँ हुनु भएन, हैन। त्यो तपाईँले काम, क्रोध, लोभ, लालच यो सबै कुराहरू 4 मिनटभन्दा धेरै लाग्यो भने तपाईँलाई चाहिँ एकदमै नराम्रो असर पार्छ।